जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशि निचो राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशि निचो राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशमा जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति, प्रमोसन र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा लाभ हुँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा लाभ हुँदैछ भने धन आउने बाटाहरू खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ र जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मकर राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा लाभ हुँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ र जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा लाभ हुँदैछ भने धन आउने बाटाहरू खुल्दैछन्।
कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मीन राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा लाभ हुँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको पदोन्नति, प्रमोसन र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 10 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।